थोरै थोरै थियो, चारवटा बाख्राबाट अहिले 1.5 लाख हुन्छ
ए, कम्तीमा पनि त्यति हुन्छ।
कम्तीमा पनि।
दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ म बाख्रा गोरु चराउनको लागि बाख्रा गोठाला आइपुगेको छु र यति बेला हल्का घाम लागिरहेको छ भने बाख्राहरू मजाले चरिरहेको अवस्था छ। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ, उता पारिपट्टि पुरै हुस्सु लागिरहेको छ र अघि यतापट्टि पनि पुरै हुस्सु लागिरहेको थियो र अहिले चाहिँ घाम लागिरहेको अवस्था छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ गोरु चाहिँ मजाले चरिरहेको छ र अर्को चाहिँ त्यहाँ तल छ भने यहाँ बाख्राहरू चाहिँ यतापट्टि यो पाटीको गाँजोहरूमा चरिरहेको छ। एकदमै ज्ञानी छ यो गोरु र कस्तो मजाले चरिरहेको छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यति बेला चाहिँ अलिक गर्मी भएको कारणले छाता ओढ्नुपर्ने अवस्था आएको छ र केही दिन अगाडि चाहिँ एकदमै ठुलो पानी परेको कारणले विभिन्न ठाउँहरूमा धनजनको क्षति भयो र मानवीय क्षति पनि भएको रहेछ र त्यसमा सरकारको चाँडै नै ध्यान जाओस् भन्न चाहन्छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ बाख्राहरू चाहिँ मजाले यतै यतै चरिरहेको अवस्था छ। मैले यहाँनिर चाहिँ माउरीको ढोद्राहरू माउरी थापेर राखेको थिएँ र माउरी आछ कि आछैन म त्यो चेक गर्नको लागि म जाँदैछु यति बेला। र दर्शकबिन, म यो माउरीको ढोद्राहरू राखेको ठाउँमा आइपुगेको छु र यहाँनिर पुरै सुनसान छ, माउरी आएको छैन र यति बेला चाहिँ माउरी आउने सिजन हो, तर पनि अहिलेसम्म यो दुईवटै ढोद्रामा माउरी आएको रहेनछ। र पोहोर साल चाहिँ यो यति बेला चाहिँ बेसरी आएको थियो र यो पालि चाहिँ माउरी आएको छैन। र दर्शकबिन, यसरी जङ्गलमा कचेरा बनाएर ढोद्राहरू झुन्ड्याएर राख्यो भने चाहिँ माउरी आउने सिजनमा चाहिँ आउँछ र अहिले नआए तापनि। र त्यस हुनाले म फेरि यता मासतिर निस्किरहेको छु। दर्शकबिन, यहाँ देखिराख्नु भएको छ हाम्रो एकजना पल्लो गाउँको बुवाले चाहिँ सयौँको सङ्ख्यामा बाख्रा पालन गर्नुभएको छ र उताबाट बाख्रा यता ल्याउँदै हुनुहुन्छ र उहाँसँगको पनि एउटा कुराकानी राख्नेछु र यता आउँदै हुनुहुन्छ र त्यहाँ देखिराख्नु भएको छ एकदमै मेहनती बुवा। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यहाँ मसँग हाम्रो एकदमै मेहनती बुवा आइसक्नु भएको छ। हजुरको परिचयबाट जानु पर्यो, नाम भन्नुहोस्।
बहादुर गाँठ, ठाउँको नाम होला भन्नु
हजुर, ठाउँको नाम चाहिँ कहाँ हो?
बेङडाँडा, वडा नम्बर 6,
ए, मेङडाँडा। अहिले चाहिँ बाख्रा लिएर आउनु भएको छ। कतिवटा छ अहिले हजुरसँग बाख्रा?
44-45वटा।
ओहो, त्यत्रो बाख्रा पालन गर्नुभएको छ। अनि आम्दानी कति गर्नुभएको छ यो बाख्रा पालनबाट?
आम्दानी लगभग लाख लाख 1.5 लाख हुन्छ
ए, कम्तीमा पनि त्यति हुन्छ, राम्रै आम्दानी गर्नुभएको रहेछ।
कम्तीमा पनि। हजुर, ठिकै छ।
अनि यो बाख्रा पालन बाहेक अरू के के गर्नुहुन्छ हजुरले?
अरू केही गर्दैन मैले।
ए, बाख्रा पालन।
बाख्रा पालन, घाँस काट्ने, बाख्रा चराउने, बान्ने, त्यही हो, अरू केही व्यवसाय।
ए, अनि यो बाख्रा पालनबाट कतिको सम्भावना देख्नु भएको छ?
सम्भावना हुन्छ होला। पहिला थोरै थोरै थियो, चारवटा बाख्राबाट अहिले त पुगेछ।
ए, चारवटाबाट अहिले 44-45।
चारवटा बाख्रा पालेको 44-45 पुगेछ। 5 वर्ष अगाडि हो त्यो, अहिले 5 वर्ष पछाडि यति भयो।
ए, भनेपछि आम्दानी
कति मऱ्यो कति बेच्यो फेरि
हो। अनि अब यसलाई बाख्रा पालनमा अझै व्यावसायिक हिसाबले बढाउने सोचमा हुनुहुन्छ कसो?
अझै सक्छु। अब ज्यान हुँदासम्म अझै अब बिमा पनि गर्ने हो, 50-60 पुर्याएपछि बिमा पनि गर्ने हो, त्यति कुर्ती पाइन्छ। बाख्रा व्यवसाय नमर्ने हो भने फाइदै छैन।
अब एक्लै त्यत्रो 40-45वटा बाख्रा पालन गर्नुभएको छ, कसरी यस्तो सम्भव छ यो?
अब घाँस किन्न पर्दैन, बारीमै छ डाले घाँस। अनि अब हिउँदोमा हो अलि समस्या हुने, हिउँदोमा अब चिउरीका आफ्नै बारीका चिउरीहरू काट्ने, घस्याउने, त्यो बिहानमा चराउने, दिउँसोमा पनि चराउने, बान्ने, त्यही।
अनि अहिले कति वर्ष पुग्नुभयो हजुर?
म 62।
ए, 62 वर्षको मान्छेले यसरी बाख्रा पालन गर्नुभएको छ।
मलाई केही रोग छैन अझसम्म।
हजुर
बुढी छैन, बुढीको अब बितेको 5 वर्ष भइसक्यो, 6मा लाग्यो।
हजुर। ए, अनि अब
मलाई केही रोग लाग्दैन, अब ठिकै।
त्यो तपाईँ अब एक्लै घरमा बसेर यसरी गर्नुभएको छ।
एक्लै।
अनि त्यसपछि अब युवाहरू, लाखौँ युवाहरू विदेशतिर गएका छन्, अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँको यसबाट के सन्देश दिन चाहनुहुन्छ?
मैले त के मैले त युवा भर्खरको युवाहरूलाई बाँझो खुरिया नगर्ने, बाख्रा व्यवसाय गर्ने, अब कुखुरा व्यवसाय गर्ने, विदेश नजाने, आखिरमा त्यही बल हुन्जेल हो, हातमा बल हुन्जेल हो, विदेश त्यहाँबाट फेरि यही आउनुपर्छ, स्वदेशै आउनुपर्छ, भर्सक विदेशमा नजाने भन्न चाहन्छु।
हो, गऱ्यो भने नेपालमा पनि सम्भावना राम्रै देख्नु भएको छ।
गऱ्यो भने नेपालमै छ पैसा, राम्रै देख्नु, विदेश जान पर्दैन।
हस्, विचारको लागि धेरै धन्यवाद।
धन्यवाद।
र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यो तिहारमा माला लगाउने फुलहरू यसरी सबैतिर फुलिरहेको छ। र यतापट्टि भन्दा पनि अझै यता पारिपट्टि त्यो डाँडाभन्दा उतापट्टि चाहिँ अझै मजाले फुलहरू फुलेको छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यता तलतिरबाट हुस्सु पुरै मासतिर निस्किरहेको अवस्था छ र यति बेला हावा चलिरहेको अवस्था छ। र दर्शकबिन यति बेला चाहिँ म यो बाख्राहरू हेर्नको लागि यो रुखमा चढेको छु र यति बेला चाहिँ लगभग 3:30 हुन लागेको कारणले बाख्राहरू चाहिँ अब घरतिर लग्नुपर्ने हुन्छ। त्यस हुनाले बाख्राहरू कता छ हेर्नको लागि चाहिँ अहिले रुखमा चढेको छु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ म चाहिँ अहिले यो खिर्राको रुखमा चढेको छु र त्यहाँ देखिराख्नु भएको छ बाख्राहरू घाँस झारिदिएको देखेर त्यहाँ आइरहेको छ र अरू बाख्रा चाहिँ त्यहाँ मासतिर चरिरहेको छ। र यहाँ चाहिँ जम्मा 5वटा मात्रै आएको रहेछ र त्यस हुनाले फेरि अर्को डाला पनि काटेर झारिदिन लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ अरू बाख्राहरू पनि तल झरिरहेको छ। र यहाँ देखिराख्नु भएको छ अरू बाख्रा चाहिँ उहाँ मासतिरै गइसकेको छ कोही, र कोही कोही चाहिँ अलि माथि छ। त्यस हुनाले यहाँ चाहिँ यति मात्रै छ बाख्रा। र दर्शकबिन अब चाहिँ बाख्राहरू घरतिर लैजानु पर्ने हुन्छ, 3:30 भइसकेको छ। त्यस हुनाले अब जा मासतिर हरि। र दर्शकबिन अब चाहिँ बाख्राहरू घरतिर लैजानु पर्ने हुन्छ। र दर्शकबिन 3वटा बाख्रा चाहिँ अघि नै मासतिर गइसकेको छ र यहाँ चाहिँ जम्मा 9वटा मात्रै छ। हरि हरि। र दर्शकबिन अहिले चाहिँ म यहाँ माथि आइपुगिसकेको छु। बाख्राहरू यहाँ देखिराख्नु भएको छ गोरुले चाहिँ पानी खाँदैछ। र दर्शकबिन यति बेला चाहिँ हामी घर जाँदैछौँ र यति बेला चाहिँ सबैतिर हुस्सु लागेको कारणले कहीँ पनि देखाउन सकिएको छैन। र यहाँ देखिराख्नु भएको छ सबैतिर यस्तै हुस्सु लागेको छ। र दर्शकबिन मेरो माउरी पालन बाहेक र प्रायः जसो दिनचर्या चाहिँ यसरी गोठालाहरू जाने आउने काम भइरहेको हुन्छ। र दर्शकबिन आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र आजको भिडियो यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।